झापाका मतदाताहरूले नेपाली जनताहरूको मन जितेका छन्। उनीहरूले बालेनजीसँग गरेको ती राम्रा प्रश्नहरू र उनले सोच्न बुझेर एकदमै राम्रो राम्रो प्रश्नहरू सोधिरहेका छन्। उनको भनाइ र उनको प्रश्नले पुरै नेपाली जनताहरूले उनलाई मन पराइरहेका छन्। साथै उनीहरूले सोधेका प्रश्नहरू त पहिला शिक्षा र स्वास्थ्य रोजगारी बारे पनि रहेका छन् र यो देशमा यस्तो परिस्थिति र यो देशलाई राम्रो बनाउने गतिविधिबारे बालेन शाहको भनाइ पनि एकदमै राम्रो रहेका छन्। हरेक व्यक्तिको हरेक भिजन हुन्छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक भिजन नेपाली जनताहरूको नै मात्र भिजन रहेका छन्। उनीहरूले पटक पटक राम्रो र असल व्यक्ति उम्मेदवारी उतारेका छन् र साथै उनीहरूको भिजन छ विकास र डेभलपमेन्ट बारे सबै नेपाली जनताहरूले बुझोस् र शिक्षा र स्वास्थ्य साथै देशमा एकदमै राम्रो र नेपाली जनताहरू रहस् र यो देशमा नै स्वरोजगार गरोस् र यो देशलाई राम्रो बनाओस् भने त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा राम्रो सोच रहेको छन्। यस्तो सोच र यस्तो रणनीतिको साथ राष्ट्रिय स्वतन्त्र पार्टी उत्रेको छन्, यो देशलाई पक्कै राम्रो दिनेछन्। साथै झापामा बालेन्द्र शाहज्यू जित्नु भनेको एउटा सिङ्गो झापावासीहरूले जिताएको होइनन्, बरु नेपाली जनताको जित हुन्छन्। एउटा पुरा सङ्गीत सबै नेपालीको जित हुन्छ र सबै नेपालीले रोजेको व्यक्ति बालेन्द्र शाहज्यू, जबकि उहाँलाई थाहा छ यो देशको कुनै पनि कुनामा जित्न सक्ने सामर्थ्य भएको नेता बालेन्द्र शाहज्यू मात्र एउटा व्यक्ति हुन्, जसले यो देशको कुनै कुनाबाट पनि जित्न सक्ने सामर्थ्य रहेका छन्। तर पनि उनी झापा किन गए? यो हत्यारा सरकारलाई हराउन गए, यो हत्यारा सरकारलाई बाट यो देशलाई जोगाउन गए। आफ्नो लागि त कदापि कोही जाँदैनन्, आफ्नो लागि त भनेको चिन्ने पुराना पार्टीहरू रहेका छन्, तर यो देश र यो मातृभूमिहरूको लागि जित्ने र केही गर्नको लागि निम्ति नै बालेन्द्र शाहज्यू आउनुभएको छ। यो कुरा सबै नेपालीले बुझोस् र राम्रो र सही र असल व्यक्तिलाई बुझेर र सम्झेर भोट हाल्नुपर्छन्। यसपटक सबैले चाहिँ घन्टी बजाउनु पर्छन् र नेपाली जनताहरूको पनि भनाइरहेको छन्, यसपटक चुपचाप घन्टी छाप भनेर एउटा बहुमतको साथ आउनुहोस् र यो देश कसरी परिवर्तन हुन्छन् भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि सिक्नेछौँ। आजको लागि यति नै। जय नेपाल।